ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यम्। भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ठिकै छ, अघि बनाइदिन्छु। यहाँ ऋण फाटेको पल्लो मध्ये पल्लो मध्ये भिड धेरै छ अहिले। अहिले कस्तो नेपाल नाम आएन उहाँको अहिले मलाई उहाँ हुनुहोस्। अब हो छोरो तलैसम्म, तर यो पढिसक्दा व्रतबन्धै सकिन्छ।
1100 यहाँ आएको काठमाडौँबाट
ऊ त्यहाँ एउटा टपरीमा हाल, त्यहाँ छोरा त्यो पैसा टपरी यता ढुवानी गराउनु पर्यो पहिला बाबु। त्यो ल पूजा गर्नु पर्यो छोरो। मैले जल राखिदिइसकेँ, चन्दन नमो नमः। ल ल आद्य अर्थ ईशावास्य सिद्धि प्रवर दयाराम कुमारोहम मम अद्य कृते तद हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् विष्णु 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 पुरोक्त ग्रहमण्डल आवाहन स्थापन पूजन दत्तक्षत बलिदान आवाहन विनियोग छोड्देऊ उहीमा बाबु। अब फुल अक्षता लिएर फेरि यो महाजन उ त्यो लामो बिस्तार ल्याउ त कृष्ण मलाई, मैले त्यो बिस्तार चाहिँ देखाउनु पाउँछु। ल्याउ यहाँ ल र शुभ यागच्छे यो देख्या कर्मी तावत सुस्थिरा भव। त्यो मैले भनेको ठाउँ चढाइदेऊ। हो बस। अब कुसाटुको चढाउ, जल चढाउ, अर्घ चढाउ, चन्दन फुल चढाउ। आश्रम समर्पयामि सोमाय नमः, पाद्यम समर्पयामि सोमाय नमः, अर्घम समर्पयामि सोमाय नमः। मया पूजिता श्री क्षमाक्ष ओम भौमाय नमः। भौम उष्टम पूजां गृहाण यत्ता कर्मे तावतं सुस्थिरा भव। ओम बुधाय नमः। उ त्यो माथि चाहिँ परेन केतवे नमः। केतु देवता मया पूजिता श्री क्षमाक्ष ओम केतवे नमः। ल फुल अक्षर लिएर हात जोड्यौ। त्र्यम्बकम यामहे ओम केतवे नमः। चढाइदेऊ। ल धोती यही होइन। राहुर्बाहु सततम केतु कुल सुनति मृत्युम करा भवन्तु महति सर्वे न कुलाग्रह। सर्वारिष्ट शान्ति केही बात तेना देवत्यादि भूतानि पश्यन् सूर्यादि केतव पर्यन्तं नवग्रहेभ्यो नैवेद्यं समर्पयामि। चढाउ त्यहाँ अक्षता लिया आता फुल अक्षता लिया। ओम ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव नवैग्रह। फुल अक्षता राख्दै ओम ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव नवैग्रह शान्ति स्वभाव। आऊ यता।
डुङ्गा राख्ने हो।
आज त डोरो बाँध्नु पर्छ यताउता त्यो भरि।
ओम उष्णेन ओम उष्णेन बायको छेउमा कपालमा त्यो तातो चिसो मिसिया पानीले भिजाउने। ओम उष्णेन बायौके
भिजाउने हो त टाउको।
ल अब त्यो तिनवटा लामो कुश झिकेर
ल
हुन्छ, नौवटा कुश हुनुपर्छ। मैले भाइलाई है।
ल आज यही गर्नु
बलाय वर्तसे
ल ल
माथि यहाँ छोरीलाई दिनु न बुढो, तिमी यो समात
ओम
होइन कति यहीँ छ अरे।
होमदयताचै त्यो कुलुचुको काँडा
यहीँ।
ए त्यस्ताले गोप्ने हो है।
अब यसले पन्छ।
बोक्ने होइन, त्यो बोक्ने होइन, त्यहाँ यस्तो। शिवो नामा एउटा एउटा गरेर काट्ने।
नामा
मदिति पिता नमस्ते अस्तु मामा इकुसी।
म जिती पिता नमस्ते अस्तु मामा इकुसी।
ओम तेना बपत सविता छुरेण सोमस्य राज्ञ वर्णस्य विद्वान तेन ब्रह्मणो पवदे मस्या युष्यम जरदष्टि।
ओम सेना बपत सविता छुरेण समस्या राज्ञ पर्दैन, अहिले आउँछ हाम्रो धारा एकछिनमा। तेन पवदे मस्या जरदस्ती।
मङ्गलम गणध्वज मङ्गलम पुण्डरीकाक्षो मङ्गलाय तनो हरि। शुभ लगन भयो, शुभ लगन भयो, शुभ लगन। ल त्यो काटेर त्यो गोबरमा ल अब दोस्रो तेस्रो भाग यसै गरी भिजाउँदै काट्दै गर्ने है। ओम ओखदय ताय स भगवन्तान्यानि सविता राज्ञ यसै कृणोति राजन पारयामसि।
अहिले फौरिने चलन गयो हो।
काट्नुहोस् त्यो मन्त्र चाहिँदैन, त्यो तिनै भाग काट्नलाई। अब पछाडिपट्टिको उतापट्टि जाने,
त चुपचाप कर नगर त, धेरै करनु भइस् त।
ठ्याक्कै पछाडिपट्टिको चाहिँमा त्यो पछाडिपट्टिको पहिलो भाग काट्नुहोस्, ल राख्नुहोस्। अब दोस्रो तेस्रो काट्ने हुन्छ। ओम शिवो नाम स्वस्ति पिता नमस्ते अस्तु मामा एकुति विवर्धयाम्या युगे दान्त्याशिलाय सुखाय शुक्राय शिवाय सुवीर्याय। ल उतापट्टिको अब तेन
त्यो यहाँ मैले समातेँ।
पश्चात् तेन देव ममापि ब्राह्मण दिवाक्रमे जीवनाय स्वस्तये भयो।
त्यसै व्रतबन्ध हुन्छ भने
ल काट्नु, ल काट्नु।
ल काट्नुहोस्, पहिलो काट्नुहोस्। अब ओम सराज्ञा यसै कृणोति राजन पारयामसि भयो है।
के हाले कैँचीले काट्यो, केले काट्यो?
मिलेटले हो, मिलेटले भनिदिनु हुँदैन नहान्ने है।
ल्याइदिउँ न यार, मलाई साह्रै गाह्रो
अब
कपालले
ल ल ल केही हुँदैन, भएन, ठिक भइहाल्छ।
यसलाई मुढामा राखिदिनु है। अरे मामाको हातमा नछौ है,
यस्तो बिस्तारै काटेको हुन्छ।
खिच्न मर्याएर त बिर्सिरहेँ मैले त, यसको मैले गरौँला भनेको।
काट्न यस्तो लाग्यो भने
रौँ काटेको त्यही भएर ढिलो भयो नि।
हो, एकैचोटि कति रौँ काटिन्छ?
गायत्री ग्रहण। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय हेर्ने बेला छैन, जम्मै त्यो फेरि लियो। अस्मिन कर्मणि कर्मपाता कुसाटुको लिउ फेरि हात मम गायत्री उपदेश ग्रहण विकार सिद्धार्थम ब्रह्मणत्वद्वारा द्वादश। ल ओम ओम भएको ल ऊ अघि बाली मिठा लगाइदिए तिमी पढ। ओम नियम पुरस्ता आयुष्य भव्यम प्रतिमुञ्च शुभ्रम यज्ञोपवीतम पवितम बलमस्तु तेज। लौ।
मेघाला भित्रै हात छिर्छ नि, हात भित्रै।
ल अब हात उठै, हात उठै। मित्रस्य चक्षुर धरणम नन्देहम। यो छोड्दै अब। ओम चत्वारि सिंह देशरे सप्त हस्त असत्य मर्दा देवी आविवेश नमः। ल ल अब कर्मता मात्रै। ओम प्रजापति प्रजापति प्रजा देवता आज्यो मे विनियोग। ओम प्रजापति स्वाइदम प्रजापति मनसे स्वाइदम समाइदम। ओम भूर्समा भ्याम प्रजापति विनियोग। ओम भूस्वाइदम नमः। विराटवडा भ्याम स्वाइदम भ्याम नमः।
एकपल्ट आइकन भनेर त
हेर्न मपट्टि हेर्न।
फेरि।
घन्टा छैन।
घन्टा छ, उयो शङ्ख घन्टै छ।
आएर आफ्नो ठाउँमा बस है। ल पढ। ओम एव महं मनुष्याणां वेदस्य निधिपो भूयासं स्वाहा। ल अब अग्नये समिध मार्स प्रियते वेदसे यथा त्वमग्ने स्वाहा।
स्वाहा भन्ने भएन हात।
ल एव मह मायुखा पशुभिर ब्रह्मवर्चसेन स्वाहा। ब्रह्मवर्चस्य अन्नादो भूया स्वाहा। ल घुमेर भयो, टिका छोयो। ल फेरि पढ्ने। ओम ओम प्राणस्तम खामा छोरी। फेरि ओम स्वतन्त्र आप्यायताम, स्वतन्त्र आप्यताम। ल आत्मनिर्भर आइदियो पानी अयवादय। म जलका राजा बमु जललाई म अपमान गर्ने छैन भनेर शिरेश्वर त्यहाँ जेरी ल्याउन पार्श्वे नक्षत्र हातामै पार्श्वे मैखान तल गोडामै। ओम श्री सती लक्ष्मी तवग्न्याम गौरादि पार्श्वे नक्षत्रार्थिरातुरी मैखाणो मैखाण सरलोङ्गम मैखाण भयो। ल टिका लगाइदियो। नमस्ते सरस्वती ल ढोल्ट्यौ। हो अब अरूले दिनुहुन्छ त्यता यता टिका मे देही। ओम ओम भिक्षा भवति मे देही। ल भवति मे देही। ओम ल आमाले अब बस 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 ल हटबडाल।
मैले हाल्छु नि।
हो ल भवति मे देही।
रुखहरू औला रुखहरूमा पनि नचढ्नु, अनि नाङ्गो स्त्री जातिहरू पनि नहेर्नु, झुटो नबोल्नु, अर्काको माल नचोर्नु, पूर्ण ब्रह्मचारीमा रहनु, पढ्नमा दत्त चित्त हुनु, सत्य बोल्नु, गुरुको आज्ञा मान्नु।
अलि यस्तो बोल्दैन यार, कहाँ जाएको हो? ल ठिक छ। हजुर भाइ, अब बोल्नु यहाँ हेर्दा।
ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापते सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमञ्च शुभ्रं यज्ञोपवीतं ल उठ। यज्ञोपवीत यसरी निकाल्ने गर्नुपर्छ नि फेरि यहाँ कुरा बुझ्या हो? ल नजिक आऊ। माथिबाट जनै निकाल्न कहिले नि हुँदैन। मलाई चाहिँ नि आपत दिनुपर्छ।
घाम लागिरहेको
त्यो करपात्र
8 वर्ष
व्रतबन्ध गर्नुपर्दछ र आमालाई नमस्कार गर्छन् छोराले र भन्छन् के भने सुगौबाट आमा ब्रह्मचर्यमा रहेर गुरुको सेवा गर्नुपर्छ, तीर्थ घुम्नु पर्दछ, सात कुलको उद्धार गर्नुपर्दछ।